नमस्ते। ल, नयाँ शैक्षिक सत्र सुरु भयो अनि सँगसँगै सुरु भयो धेरै अभिभावकहरूको टाउको दुखाइ। त्यो हो निजी विद्यालयको शुल्क, हैन त? कुन शुल्क कति तिर्ने, किन तिर्ने, यो अलमल त छँदैछ। हो, यही अलमललाई प्रष्ट पार्न आज हामी नेपालमा निजी विद्यालयको शुल्क सम्बन्धी नियमहरू के के छन् भनेर अलि गहिरिएर हेर्दैछौँ। आजको हाम्रो चर्चामा यी पाँचवटा कुराहरू समेटिनेछन्। सुरुमा अभिभावकहरूको गुनासो के छ त्यो हेर्छौं, त्यसपछि शुल्कबारे आधिकारिक नियम के कस्तो रहेछ, अनि खासमा विद्यालयले कति शुल्क लिन पाउँछ त, नियम तोड्यो भने के हुन्छ, र अन्त्यमा छात्रवृत्तिको व्यवस्थाबारे पनि कुरा गर्नेछौँ। ल त, पहिलो खण्डबाटै सुरु गरौँ है त, अभिभावकहरूको गुनासो। आखिर यो सबै शुल्कको बहस सुरु हुने जड नै यही त हो नि। एउटा प्रश्न, के विद्यालयले जति माग्यो त्यति शुल्क तिर्नै पर्ने हो र? भर्ना शुल्क, वार्षिक शुल्क अनि अरू के के हो के के, यस्ता अनेक शीर्षकमा मनपरी पैसा असुलिएको जस्तो महसुस धेरैलाई हुन्छ। अनि यो कुरा एक दुईजनाको मात्रै होइन, यो त लगभग सबैको साझा गुनासो जस्तै बनिसकेको छ। साँच्चै भन्ने हो भने शिक्षा मन्त्रालय र स्थानीय तहहरूमा यस्ता गुनासाहरूको त चाङ नै लागेको छ। खास गरी नयाँ सत्र सुरु हुनै नपाई भर्ना खोलेर चर्को शुल्क लिने चलन त एकदमै बढेको देखिन्छ। मतलब यो कुनै सानोतिनो कुरा होइन, यो एउटा वास्तविक र गम्भीर समस्या नै हो। ल, समस्याको कुरा त भयो, अब समाधानतिर लागौँ न त। आखिर शुल्कबारे आधिकारिक नियम के छ त? अनि खुशीको कुरा के हो भने यसलाई नियमन गर्न सरकारी र कानुनी व्यवस्थाहरू नभएका होइनन्, छन्। हेर्नुहोस्, शिक्षा मन्त्रालयले एकदमै स्पष्ट निर्देशन दिएको छ, विद्यालयहरूले तोकिएको मापदण्डभित्रै रहेर मात्र शुल्क लिन पाउँछन्। अनि यदि बढी शुल्क लिएको छ भने त्यो अभिभावकलाई फिर्ता गर्नुपर्छ। यति मात्र होइन, सर्वोच्च अदालतले त शैक्षिक सत्र सुरु भएपछि मात्र भर्ना प्रक्रिया थाल्नु भनेर आदेश नै दिएको छ। सो यी नियम नमान्ने विद्यालयलाई कारवाही हुन्छ, कुरा सिधा छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। आखिर विद्यालयले कुन कुन शीर्षकमा कतिसम्म शुल्क लिन पाउँछन् त? ल, यो राम्रोसँग हेरौँ। नियमले के भन्छ भने निजी विद्यालयहरूले जम्माजम्मी 14वटा शीर्षकमा मात्रै शुल्क लिन पाउँछन्। हो, केवल 14वटा। योभन्दा बाहिर गएर कुनै पनि बहानामा पैसा लिनु सिधै गैरकानुनी हो। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, यी सबै शुल्कहरू स्थानीय तह मतलब पालिकाबाट स्वीकृत भएको हुनैपर्छ। यो तालिका हेर्दा अझै प्रष्ट हुन्छ। जस्तै भर्ना शुल्क, यो १ महिनाको ट्युसन फी भन्दा बढी लिन पाइँदैन। त्यस्तै वार्षिक शुल्क बढीमा २ महिनाको शुल्क बराबर मात्रै। अनि परीक्षा शुल्क त्यो मासिक शुल्कको आधा यानि 50% भित्र हुनु पर्यो। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हस्टेल, खाना र यातायात जस्ता सुविधाको शुल्क त अभिभावक भेलाबाटै अनिवार्य रूपमा पास गराउनु पर्ने नियम छ। ल, नियम त रहेछ, तर नियम तोड्यो भने चाहिँ के हुन्छ त? हो, कारवाहीको पनि एकदमै स्पष्ट व्यवस्था छ। अब हेर्नुहोस्, यदि कुनै विद्यालयले पहिलो पटक नियम तोड्छ भने उसलाई 25,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। यो भयो पहिलो चरणको कारवाही। तर कारवाही यतिमा मात्रै रोकिँदैन। यदि त्यही गल्ती फेरि दोहोर्यायो भने दोस्रो पटकमा त विद्यालयको लाइसेन्स नै यानि सञ्चालन अनुमति नै खारेज हुन सक्छ र प्रचलित कानून अनुसार अरू कारवाही पनि अगाडि बढ्छ। त्यसैले नियम मान्नुको विकल्प विद्यालयसँग छैन। अब शुल्कको कुराबाट अलिकति अगाडि बढौं। यो सँगै जोडिएको अर्को एउटा महत्त्वपूर्ण अधिकारको कुरा पनि छ, त्यो हो छात्रवृत्ति। यो नियम मात्रै होइन, हरेक विद्यालयको सामाजिक दायित्व पनि हो। नियमले के भन्छ भने 500 जनासम्म विद्यार्थी भएको कुनै पनि निजी विद्यालयले कुल विद्यार्थी संख्याको कम्तीमा पनि 10%लाई अनिवार्य छात्रवृत्ति दिनैपर्छ। ध्यान दिनुहोला, यो न्यूनतम मापदण्ड हो। अनि विद्यालयमा विद्यार्थीको संख्या जति बढ्दै जान्छ, छात्रवृत्तिको प्रतिशत पनि उति नै बढ्छ। जस्तै 500 देखि 800 विद्यार्थी छन् भने 12% र 800 भन्दा पनि बढी छन् भने 15%ले अनिवार्य छात्रवृत्ति पाउनुपर्छ। यो व्यवस्थाको उद्देश्य भनेकै शिक्षामा सबैको पहुँच बढाउनु हो। आखिरमा यी सबै नियम र व्यवस्थाहरूको जानकारी हुनु नै सबैभन्दा ठूलो शक्ति हो। सायद अब विद्यालयको शुल्क र आफ्नो अधिकारबारे धेरै कुरा प्रष्ट भयो होला।
त्यसैले अबदेखि नियमबारे जान्नुहोस्, खुलेर प्रश्न सोध्नुहोस् र आवश्यक परेमा गुनासो गर्न नहिचकिचाउनुहोस्, किनकि यसो गरेर मात्रै हामी सबै मिलेर यो प्रणालीलाई अझ पारदर्शी र जवाफदेही बनाउन सक्छौँ।